नमस्कार, कार्यक्रम स्थानीय सरोकारमा स्वागत छ। म शिव रेग्मी। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा हामी समावेशी लोकतन्त्र, स्थानीय सरकार र बालमैत्री स्थानीय शासनसँग सम्बन्धित विभिन्न गतिविधिहरू र यस क्षेत्रसँग सम्बन्धित विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा आज हामीले नवलपरासी जिल्लाको सुनवल नगरपालिकाले बालमैत्री स्थानीय शासनको क्षेत्रमा गरिरहेका कामहरूको सम्बन्धमा केन्द्रित रहेर तयार पारिएको विशेष सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
नवलपरासी जिल्लाको सुनवल नगरपालिकामा हालै बालभेला सम्पन्न भएको छ। सुनवल नगरपालिका नेपालको पहिलो बालमैत्री नगरपालिका पनि हो। सुनवल नगरपालिका 2072 साल जेठ 32 गते सोमबारका दिन नेपालको पहिलो बालमैत्री नगर घोषणा भएको थियो। सुनवल नगरपालिकामा 2073 पौष 16 गते शनिबारका दिन बालभेला सम्पन्न भएको थियो। स्थानीय निकायको योजना तर्जुमा प्रक्रियामा बालबालिकाको योजनाहरू छनौट गर्नका लागि अनिवार्य रूपमा बालभेला सञ्चालन गर्नुपर्दछ। सुनवल नगरपालिकाको आयोजनामा भएको सो बालभेला नगर बाल सञ्जालका अध्यक्ष रचना भूषालको अध्यक्षतामा र सुनवल नगरपालिकाका कार्यकारी अधिकृत धर्मराज नेउपानेको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रममा जिल्ला बाल सञ्जाल नवलपरासीका अध्यक्ष विपना शर्माले बालबालिकाहरूलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजनाहरू छनौट गर्न बालभेलामा सहभागी बालबालिकाहरूलाई आग्रह गर्नुभएको थियो।
अबको आउने वर्षको लागि भनेर हामीले योजनाहरू छनौट गर्दैछौँ। अबको साल हामीले नगरपालिका पहिलो बालमैत्री नगर त हो, तर यसलाई अझ दिगो बनाउनको लागि हाम्रो एउटा जुन बालमैत्री नगर भनेर नेपालमा एउटा उपनाम पाएका छौँ, यसलाई सस्टेन गर्नको लागि हामीले अझै के गर्नुपर्छ? अझै पनि बालमैत्री नगर भन्दैमा हामी स्वर्ग त भइसकेका छैनौँ। हाम्रो नगरमा अझै पनि बालबालिकाको लागि के इम्पोर्टेन्ट छ, प्रब्लमहरू के छ भन्ने कुरा चाहिँ अब हजुरहरू मार्फत यहाँ आउँछ। र हाम्रो नगरपालिकामा तपाईँहरूलाई थाहा नै छ, अहिले नेपालमा धेरै गाउँ नगरपालिकाहरूमा जस्तै गरेर हामीले बालबालिकाको लागि भनेर छुट्याएको 15% हजुरहरूबाटै आएको योजनाहरूमा हामीले चाहिँ त्यो बजेटलाई लगानी गर्छौँ, त्यसलाई छुट्याउँछौँ र एक वर्षको लागि हामीले अब के गर्ने भनेर हाम्रो एक्सन प्लान आज यहाँबाट जान्छ। त्यो हुँदा पनि हजुरहरूको एकदम इम्पोर्टेन्ट भूमिका हुने गर्दाखेरि सबैभन्दा धेरै हजुरहरूलाई म welcome पनि गर्न चाहन्छु, प्लस हजुरहरू एकदम सक्रिय सहभागिता रहोस्।
बालभेलामा सुनवल नगर बाल सञ्जालका अध्यक्ष रचना भूषाल, उपाध्यक्ष लोकनाथ आचार्य, सचिव हरिकृष्ण पोखरेल लगायतले बालभेलाको आवश्यकता र बाल सहभागिता बारेमा जानकारी गराउनु भएको थियो।
नगर बाल सञ्जालको सदस्यहरूलाई पोसाकको व्यवस्था गर्नुपर्ने, बाल दिवसको अवसरमा बृहत सांस्कृतिक कार्यक्रम र बाल दिवस समारोह, राजनीतिक दल साथै सरकारवालाहरूसँग समन्वयन गरी विद्यालय शान्ति क्षेत्र र बालबालिका शान्ति क्षेत्र कार्यान्वयन गर्ने, विद्यालय जाने बाटोमा सडक बत्ती, विद्यालय स्तर वृद्धि, विद्यार्थीहरूलाई स्कुल बसले तिलकाना चोक र हाइवेसम्म पुर्याउने, अवलोकन भ्रमण, चिनी मिलबाट उत्पन्न हुने प्रदूषणको व्यवस्थापन, खेलकुद सामग्रीको व्यवस्था, बर्थिङ सेन्टरको व्यवस्था, लागु पदार्थ र दुर्व्यसनी विरुद्ध सचेतना कार्यक्रम, बालविवाह न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रम र खेल मैदानको व्यवस्था, छोराछोरीलाई समान व्यवहार, बालबालिकालाई क्षमता विकास, बाल अधिकार सम्बन्धी साथै अभिभावकलाई आचार संहिता सम्बन्धी तालिम र चोक चोकमा जेब्रा क्रसिङ, अभिभावकलाई बाल मैत्री सम्बन्धी सचेतना कार्यक्रम, बाल उद्यानको थप व्यवस्थापनको लागि थप बजेट, बाल श्रम विरुद्ध सचेतना कार्यक्रम, अपाङ्ग बालबालिकालाई छात्रवृत्ति कार्यक्रम, बिचलीमा परेका बालबालिकाहरूलाई भवन व्यवस्थापन र बाल मैत्री सम्बन्धी रेडियो र पत्र पत्रिका। यो बाल भेलाबाट तयार भएका योजनाहरूलाई एकीकृत योजना तर्जुमा समितिको बैठकमा पेश गर्ने निर्णय गरियो।
जति पनि यहाँ आज निर्णयहरू भए हैन, यिनीहरूलाई हामीले नगरपालिकामा एकीकृत योजना तर्जुमा लगेर त्यहाँ विभिन्न सङ्घ संस्थाबाट आउनुहुन्छ, त्यहाँ मिटिङ हुन्छ। अनि त्यसमा हामीले यहाँ गरेका निर्णयहरूलाई सरस्वती पढेर सुनाएर अनि हामीलाई यसको लागि बजेट चाहियो, हामीलाई यसको लागि तपाईँहरूले व्यवस्था गरिदिनु पर्यो, भनेर हामीले माग राख्छौँ त्यहाँ।
नगर बाल भेलामा भएका धेरै क्रियाकलापहरूबाट हामीले बुझेका, गरेका, देखेका कुराहरूलाई हामीले चित्रणमा उतारेका छौँ र हामीले यो चित्रमा हाम्रो सुनौल फ्युचरमा कस्तो हुन्छ भनेर देखाएका छौँ परिकल्पनाहरू। र यहाँ हेर्नु हामी सबैले हेर्न सक्छौँ, यहाँ ट्राफिक लाइट बनाइएको छ, जो कि हामी यहाँ रोडहरूमा हिँड्दाखेरि दुर्घटना नहोस् भनेर। अनि यहाँ ट्राफिक लाइटमा सिसी क्यामेराहरू पनि राखिएको छ। कसैले केही गरिहाल्यो भने, चोर्यो भने, केही कुराहरू चोरहरूले चोर्यो भने यहाँ सबै हेर्न मिल्छ। र यहाँ त्यसै गरी मान्छेहरू यहाँ भिड भएको बेलामा पुलबाट आकाशे पुल गराएका छौँ। आकाशे पुलबाट हिँडेर यताबाट यता जान सक्ने गराएका छौँ। त्यसै गरी यहाँ नगर बाल भवन गराएका छौँ। हामी वर्षभरिमा आएर यहाँ कार्यक्रम गर्न सकौँला भनेर यहाँ नगर बाल भवन गराएका छौँ। यसै गरी यहाँ वन जङ्गल संरक्षण कार्यक्रमका लागि भवन पनि गराएका छौँ। त्यसै गरी हामी यहाँ एटिएम ब्याङ्क गराएका छौँ। त्यसै गरी यहाँ स्टेडियम गराएका छौँ। हामी बालबालिकाहरू खेल्नको लागि ठुलो मैदान गराएका छौँ।
यो स्टेडियम हामी केही खेल्न चाह्यौँ भने पनि हामी बालबालिकाहरू केही पनि खेल्न पाएनौँ। त्यसैले हामीले यहाँ स्टेडियमको परिकल्पना गरेछौँ र यहाँ डम्पिङ सिट भनेको यो नकुहिने र अर्ग्यानिक म्याटरहरू फाल्ने डस्टबिनहरू पनि राखेको छैनौँ। यसले गर्दा हाम्रो सुनौल सफा रहन्छ र हाम्रो वातावरण पनि सफा रहन सक्छ। यस्तै गरी हामीले नयाँ नयाँ धेरै कार्यक्रम गर्नुपर्छ र यहाँ पार्किङको नि व्यवस्था गर्नुपर्छ र यो चौतारीहरू नि बस्ने ठाउँहरू बाहिर बाहिरबाट आएको मान्छेहरूलाई शीतल हुनको लागि यहाँ चौतारी पनि बनाएका छौँ। र यहाँ खेल्ने कुराहरू यहाँ सानसानो बहिनीहरू भाइ बहिनीहरू पनि आउनुभएको छ। त्यसैले यहाँ हामीलाई खेल्ने कुराहरू पनि नभएको अवस्था छ। त्यसैले हामीले यो खेल्ने कुरा पनि बनाउनु पर्छ।
कुनै पनि बालिकालाई केही पनि केटाहरूले जिस्काउने जङ्गलमा जे भए पनि अब आफ्नो गाउँ सहरमा चाहिँ एउटा सामुदायिक भवनहरू चाहिँ हुन्छ होला, त्यसमा चाहिँ एउटा सुझाव के एउटा पेटिका राखिदिने कि बक्समा, अनि आफूलाई प्रब्लम भएको चाहिँ त्यसमा लेख्ने, त्यो घटेपछि घर गएर लेख्ने अनि लेखेर पेटिकामा हाल्ने के, त्यसलाई फेरि अब त्यही भएको बाल क्लबले हेर्ने, महिना महिनामा हेर्ने, हप्ता हप्तामा हेर्ने, त्यसमा के धेरै समस्याहरू देखिन्छ नि, त्यो समस्याहरूलाई चाहिँ सुल्झाउनुतिर लाग्छ।
बाल भेलामा सुनौल नगरपालिकाका कार्यकारी अधिकृत धर्मराज नेउपाने लगायतले बालबालिकालाई प्रत्यक्ष लाभ पुग्ने खालका योजनाहरूलाई छनौट गर्न बालबालिकाहरूलाई आग्रह गर्दै बालबालिकाको चौतर्फी विकासका लागि नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको थियो।
बच्चाहरूको चाहिँ सोच चाहिँ एकदमै हाई छ, क्युरियोसिटी बढी भएको हुनाले उनीहरूले चाहिँ हामीले भन्दा पनि अझ पर चाहिँ अहिलेको चाहिँ जमाना त फरक जमाना हो नि त, त्यसले गर्दा उनीहरूको त्यो सोच नै हाई लेभलको सोचमा अनुभूति भयो क्या हामीलाई। बच्चाहरूले के सोच्लान् न भन्यो भने त्यही सोचिरहेको हुन्छ। अब हामीले संस्कृतिको कल्चरको संरक्षण गर्नुपर्छ भनिरहेको हुन्छौँ, आज त्यहीँ बाल भेलामा हजुरहरूले सुन्नुभयो, बच्चाले बोलिरहेको त्यो कुरो हामीले बल्ल बोल्न सुरु गरिरहेको छौँ भने बच्चाले अहिले सुरु गरिसक्यो भनेपछि त हाम्रै लेभलमा पुगिसक्यो नि बच्चाहरू त। अब उनीहरूलाई हामीले सानो छ भनेर सोच्नुपर्ने अवस्था छैन। अर्को चाहिँ बच्चाको सहभागिताले गर्दाखेरि धेरै कुराहरू ओपन हुन्छ, प्रजातान्त्रिक हुन्छ। बच्चाहरूले पेटमा कुरो राख्दैनन्, त्यहाँ भित्रको कुरो पनि बुझ्छन् र बाहिर पनि ल्याउँछन्, दुइटै कुराहरू हामीलाई हुने। र अर्को कुरो चाहिँ फेरि बच्चाले राम्रो कामको आफै अनुभूति लिने, हामीले गरेको काम राम्रो रहेछ, यस्तो राम्रो काम रहेछ भन्ने उनीहरूलाई आफूलाई पनि त्यो अनुभूति हुने र भोलि के होला भन्ने कौतूहलता मेटिने। सोसियल सेक्टरमा पनि त्यो संवाहक बन्ने भयो कि बच्चाहरू विद्यालयसँग पनि संवाहक बन्ने भए, स्वास्थ्य क्षेत्रमा संवाहक बन्ने भए, राजनीतिक दलहरूसँग संवाहक बन्ने भए। त्यसले गर्दाखेरि बालबालिकालाई निर्णयको सबै तहमा लान्छौँ। सर्वप्रथम हामीले वडा स्तरमा पनि बालबालिकालाई निर्णय गर्ने गरी योजना छुट्याएका थियौँ र एक चरण सम्पन्न भइसकेको छ र यो अन्तिम चरण जुन बालभेला आज सम्पन्न भयो, यो बालभेलाले सम्पन्न गरेका निर्णय गरेका सबै निर्णयहरूलाई हामीले विभिन्न योजनाका विभिन्न तह चरणमा बालबालिका सहितको सहभागितामा अघि बढाउँदै जान्छौँ र अन्तिममा परिषदमा गएर यसलाई हुबहु बच्चाहरूले जे मागेका छन् त्यही अनुरूपकै योजनाहरूलाई हामीले सम्बोधन गरेर निर्णय गर्छौँ।
कार्यक्रममा सुनौल स्वास्थ्य चौकीका वरिष्ठ अहेब चुरामणि नेपाल र नगर बाल संरक्षण तथा सम्वर्धन समितिका संयोजक सञ्जय कुमार श्रेष्ठले बालबालिकाको हक अधिकार सुनिश्चित गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको थियो।
भौतिक पूर्वाधार नगरपालिकाले तयार गर्छ भने अनि प्राविधिक सहयोग गर्नुपर्ने कुराहरू हामीभन्दा माथिल्लो निकाय जिल्ला स्वास्थ्य कार्यालयसँग समन्वय गरेर अनि यसरी चाहिँ हामी सम्पन्न गर्ने लक्ष्य बनाएका छौँ। पहिला हामी हाम्रो आफ्नो आँखाले देखेका, आफ्नो मनले देखेका कुराहरू मात्रै हामी ल्याउँथ्यौँ, त्यो बालबालिकाको लागि राइट नहुन पनि सक्थ्यो, हामीले मात्रै सोच्थ्यौँ भने अहिले स्वयं बालबालिकाबाट यी इस्युहरू, आफ्ना बालबालिका इस्युहरू उठाइरहेका छन् र त्यसमा गएर काम गर्दा हामीलाई अति नै सजिलो भएको छ। बालबालिकाले उठाएका सवालहरूलाई नगरपालिकासँग सहकार्य गरेर अनि नगरपालिका प्लस स्वास्थ्य संस्था मिलेर हामी चाहिँ गाउँ गाउँबाट चाहिँ वडा वडाबाट यी कुराहरूलाई चाहिँ हामी सम्बोधन गर्ने गर्थ्यौँ। त्यहाँबाट सुरुवात गरेर चाहिँ पुरा गर्ने गर्थ्यौँ। बालबालिकाले उठाएका सवालहरूलाई एकीकृत योजना तर्जुमा समितिमा जान्छ। त्यहाँ बसेर हामी विभिन्न सरकारवालाहरू बसेर छलफल गर्छौँ र त्यसपछि स्वास्थ्य चौकी सञ्चालन तथा व्यवस्थापन समितिमा पनि त्यो कुराहरू राखेर अनि हामी तल्लो तहबाट त्यसलाई चाहिँ कार्यान्वयन गर्ने काम गर्छौँ।
हामीले सुनौल नगरपालिकालाई विशेष गरी बालमैत्री नगरपालिका घोषणा गर्नका लागि हामीले लामो अभ्यास र गरेर आएका छौँ र हामीले गरिब विपन्न वर्गहरूको आवाज उठाउनका लागि बालमैत्री नगरपालिका निर्माणमा हामीले सहयोग पुर्याएका छौँ र प्लानिङ प्रोसेसको विषयमा हामीले वडा तहदेखि टोल तहदेखि समुदाय तहसम्म र नगर परिषदसम्म एउटा 14 चरणका अभियानहरू हुन्छन्। त्यो 14 चरणको अभियानहरू बालबालिकालाई सँगसँगै राखेर ल्याएका छौँ। उहाँहरूको संरक्षणका कुरामा हामीले एकदमै गम्भीरताका पूर्वक हामीले नगरपालिकामा व्यवस्थापन गरेका छौँ, जसले सुनौल इलाका प्रहरी कार्यालय, महिला सेल, महिला विकास कार्यालय, राष्ट्रिय मानवाधिकार आयोग, नगरपालिका, CFLG र नगर बाल संरक्षण सम्वर्धन समितिले संयुक्त रूपबाट कार्यक्रम गरिरहेका छौँ।
बालभेलामा बालबालिकाहरूलाई मनपर्ने र मन नपर्ने कुराहरू, सुरक्षित र असुरक्षित तथा सुन्दर नगर सुनवलको परिकल्पना पहिचान गर्न लगाई बालबालिकाहरूलाई 8 वर्षदेखि 11 वर्षसम्मको समूह, 12 देखि 18 वर्षसम्मको बालक र बालिकाहरूको छुट्टा छुट्टै समूह बनाएर योजना छनौट गरिएको थियो। बालभेलामा बालबालिकाहरूले मतदानको माध्यमबाट योजनाहरूको प्राथमिकीकरण गरेका थिए। मतदान पश्चात जुन योजनाले सबैभन्दा बढी भोट पायो त्यसलाई 1 नम्बरमा राखी त्यसभन्दा कम पाउनेलाई मत अनुसार क्रमैसँग प्राथमिकता निर्धारण गरी योजनालाई प्राथमिकता क्रम अनुसार निर्णय पुस्तिकामा लेखिएको थियो। बाल सञ्जाल तथा बाल क्लबहरूको क्षमता विकास, लैङ्गिक विभेद, चिनीमिल व्यवस्थापन, बाल विवाह न्यूनीकरण, बन्द हडताल अन्त्य, बाल श्रम न्यूनीकरण, पुस्तकालय व्यवस्थापन, बाल उद्यान व्यवस्थापन, खेलकुद सामग्री वितरण, बाल दिवस कार्यक्रम सञ्चालन, बालमैत्री खेल मैदान निर्माण, बालमैत्री कक्ष स्थापना, ऱ्याम्पको व्यवस्थापन, अपाङ्ग, विपन्न तथा जोखिममा परेका बालबालिकालाई छात्रवृत्ति प्रदान र बालमैत्री अध्ययन अवलोकन लगायतका कार्यक्रम तथा योजनाहरूलाई नगरपालिकाले प्राथमिकता दिनुपर्ने बताएका थिए। नगर बाल सञ्जालका पदाधिकारीहरूलाई पोसाकको व्यवस्था गर्नुपर्ने, बाल दिवसको कार्यक्रममा बृहत सांस्कृतिक कार्यक्रम गर्नुपर्ने, राजनैतिक दल साथै सरोकारवालाहरूसँग समन्वय गरी विद्यालयलाई शान्ति क्षेत्र बनाउनु पर्ने, विद्यालय जाने बाटोमा सडक बत्ती जडान गर्नुपर्ने, बर्थिङ सेन्टरको व्यवस्थापन गर्नुपर्ने, लागु पदार्थ र दुर्व्यसनी विरुद्ध सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने, बालविवाह न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने, छोराछोरीलाई समान व्यवहार, बालबालिकालाई क्षमता विकास र अभिभावकलाई बालमैत्री, स्थानीय शासन र आचार संहिताको बारेमा जानकारी गराउनुपर्ने, प्रहरी कार्यालयमा बालमैत्री कक्षको थप व्यवस्थापन गर्नुपर्ने, विद्यालय र सार्वजनिक स्थलमा सुझाव पेटिका र अपाङ्ग बालबालिकाको अर्थपूर्ण सहभागिता गराउनुपर्ने, अभिभावकलाई बालमैत्री सम्बन्धी सचेतनाका कार्यक्रम सञ्चालन गर्नुपर्ने लगायतका योजनाहरू बालभेलाले छनौट गरी एकीकृत योजना तर्जुमा समितिमा पठाउने निर्णय गरेको थियो। बालभेला पश्चात बालबालिकाहरूबाट प्राथमिकीकरण भएका सबै मागहरू एकीकृत योजना तर्जुमा समितिबाट पास भई नगर परिषदले पनि बालबालिकाका योजनाहरूलाई जस्ताको तस्तै सम्बोधन गरेको छ। संयुक्त राष्ट्र सङ्घीय बाल अधिकार महासन्धि 1989 को धारा 1 अनुसार 18 वर्ष मुनिका सबै मानवलाई बालबालिका मानिएको छ।
बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068 का अनुसार पनि बालबालिका भन्नाले 18 वर्ष उमेरसम्मका बालबालिकालाई सम्झनुपर्छ। बालबालिकाको चारवटा क्षेत्र बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागितालाई स्थानीय निकायको नीति, संरचना, प्रणाली र कार्यप्रक्रिया तथा व्यवहारमा संस्थागत गर्ने शासकीय पद्धति नै बालमैत्री स्थानीय शासन पद्धति हो। यसले स्थानीय निकायलाई बालबालिकाको हितमा योजना तर्जुमा गर्न, स्रोत विनियोजन गर्न, योजना कार्यान्वयन गर्न तथा अनुगमन र मूल्याङ्कन जस्ता कार्यलाई सघाउँदछ। नगर बालभेलामा बालमैत्री स्थानीय शासन नगर समितिका पदाधिकारीहरू, नगर बाल संरक्षण तथा सम्वर्धन समितिका पदाधिकारीहरू, नगर बाल सञ्जालका पदाधिकारीहरू लगायत विभिन्न बाल क्लबका प्रतिनिधिहरू, 26 जना बालक र 35 जना बालिका, दलित 4 जना, मधेसी 10 जना, जनजाति 13 जना, अपाङ्गता भएका 2 जना लगायत 100 जनाको सहभागिता रहेको थियो। सबै स्थानीय तहलाई बालमैत्री घोषणाका लागि आगामी दिनमा सरकारले अझ बढी तदारुकता देखाएर स्थानीय तहलाई यस क्षेत्रमा लाग्न प्रेरणा दिनुपर्छ र आवश्यक साधन स्रोत पनि उपलब्ध गराउनु पर्दछ। बालबालिकालाई शासन प्रक्रियामा सहभागी गराउनका लागि सबै स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवधारणा लागू गर्न सके मात्र नेपालमा बालमैत्री स्थानीय शासनको अवधारणाले सार्थकता पाउने देखिन्छ। हालसम्म नेपालमा साबिकका गाविसहरू नवलपरासी जिल्लाको प्रगतिनगर गाविस, मोरङ जिल्लाको तेतरिया गाविस, प्युठान जिल्लाको भिङ्ग्री गाविस, बैतडी जिल्लाको सिद्धेश्वर गाविस, हुम्ला जिल्लाको बरगाउँ गाविस, कपिलवस्तु जिल्लाको निग्लिहवा गाविस, पाँचथर जिल्लाको सराङडाँडा गाविस, बाँके जिल्लाको टिटिहिरिया गाविस, सप्तरी जिल्लाको पिप्रा पश्चिम गाविस तथा दाङ जिल्लाको धर्ना र सौडियार गाविस बालमैत्री घोषणा भएका थिए। त्यसैगरी नगरपालिकातर्फ नवलपरासी जिल्लाको सुनवल नगरपालिका र मोरङ जिल्लाको विराटनगर उपमहानगरपालिका बालमैत्री घोषणा भइसकेका छन्। सुनवल नगरपालिका नेपालको पहिलो बालमैत्री नगरपालिका हो। हाल नेपालका अन्य स्थानीय तहहरू पनि बालमैत्री बन्न लागि परेका छन्।
दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा आज हामीले नवलपरासी जिल्लाको सुनौल नगरपालिकामा हालै सम्पन्न बालभेला र नगरपालिकाले बालमैत्री स्थानीय शासनको क्षेत्रमा गरिरहेका कामहरूको सम्बन्धमा केन्द्रित रहेर तयार पारिएको विशेष सामग्री यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकार यहाँहरूलाई कस्तो लाग्छ? अवश्य पनि सल्लाह र सुझाव दिनुहोला। सल्लाह र सुझावका लागि हाम्रो ठेगाना कार्यक्रम स्थानीय सरोकार, एमडिआरसी नेपाल, इमेल ठेगाना mdrc100@gmail.com, shivaregmi@gmail.com, mobile number 9751007722, 9851187697। हवस् त दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारको आजको निर्धारित समय यहीँ पुरा भएको छ। आजको कार्यक्रमबाट म शिव रेग्मी लगायत कार्यक्रम स्थानीय सरोकारको सम्पूर्ण टिमलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।